विशेषका प्रायोजक।
हिमाल पहाड मधेस तराई, नेपाली परिवारको एउटै रोजाई वाइवाई।
आनन्द ज्वेलर्स, इन्द्रचोक, काठमाडौँ।
नमस्कार, म छत्र शङ्कर। स्वागत छ कार्यक्रम सगरमाथा विशेषमा। आज सगरमाथा विशेषमा हामी पढ्नका लागि अस्ट्रेलिया पुगेका विद्यार्थीको अवस्था र शिक्षाका नाममा व्यापार गरिरहेका परामर्शदाताको प्रसङ्ग उठाउनेछौँ। मानिसको जीवन समय जतिकै गतिशील छ। जसरी ग्रामीण क्षेत्रका विद्यार्थी सहर आएर अध्ययन गर्ने इच्छा राख्छन्, त्यसैगरी सहर तथा सुविधा सम्पन्न ठाउँका विद्यार्थीहरू सात समुद्र पर गएर उच्च शिक्षा अध्ययनको रुचि राख्छन्। यो परिपाटी नेपालका हरेक तह तथा तबकामा देखिएको तथ्य हो। अहिले त झन काठमाडौँ मात्र होइन, हरेक ठाउँका युवा विद्यार्थीले एसएलसी पास गर्ने बित्तिकै विदेश जाने सपना देख्न थालेका छन्। कस्तो छ त विदेशको कमाई? के गर्छन् विदेशमा पुगेका नेपाली विद्यार्थी? आज हामी तपाईलाई केही बेर अस्ट्रेलियाको स्थलगत रिपोर्ट देखाउनेछौँ, जहाँ हजारौं नेपाली विद्यार्थी सुन्दर भविष्य खोज्दै पट्यार लाग्दो वर्तमान भोगिरहेका छन्। विश्व मानचित्रमा एउटा अपराध मुक्त तथा सूचना र प्रविधिका क्षेत्रमा अग्रगामी छलाङ मारेको शान्त समुन्नत मुलुक अस्ट्रेलिया। पछिल्ला केही वर्ष यता सूचना प्रविधि तथा पर्यटन सम्बद्ध विषय अध्ययनका लागि विश्वभरबाट सृजनशील जनशक्ति अस्ट्रेलिया ओहिरिने क्रम तीव्र छ। विश्वकै शक्ति सम्पन्न मुलुक अमेरिकादेखि एसिया प्रशान्त क्षेत्रमा उदयमान सम्पन्न राष्ट्र भारत तथा चीनबाट समेत लाखौं विद्यार्थी अस्ट्रेलिया पुगेका छन्। नेपाल जस्तो सानो तथा विकासोन्मुख देशका विद्यार्थीका लागि समेत यो टापु पहिलो प्राथमिकतामा पर्न थालेको छ। अस्ट्रेलियाको क्यानबेरा स्थित नेपाली दूतावासका अनुसार अहिले अस्ट्रेलियामा 35,000 नेपाली छन् र यी मध्ये 90% विद्यार्थीका रूपमा त्यहाँ पुगेका हुन्। पछिल्लो 4 वर्षमा सबैभन्दा धेरै नेपाली यो मुलुक पुगेको देखिन्छ, किनकि त्यसअघि अस्ट्रेलियाका विभिन्न सहरमा 3-4 हजार मात्र नेपाली थिए। Capital Territory, New South Wales, Northern Territory, Queensland, South Australia, Victoria र वेस्टर्न अस्ट्रेलिया जस्ता राज्य र प्रान्तमा बाँडिएको प्रजातान्त्रिक देश अस्ट्रेलिया मानव अधिकारका हिसाबले पनि विश्वमा अग्रणी मुलुक हो। इतिहास पल्टाउँदा विश्वका विभिन्न 240 देशले आर्थिक, राजनीतिक तथा कूटनीतिक सम्बन्ध स्थापित गरेका छन्। यहाँ वर्षेनी औसत 60 लाख पर्यटक भ्रमण गर्छन् र 2 अर्ब 40 करोड डलर पर्यटन क्षेत्रमा आम्दानी हुन्छ। यो राज्यकोषमा जम्मा हुने मुख्य हिस्सा हो। अस्ट्रेलियाको पर्यटन उद्योगमा 8 अर्ब 10 करोड भन्दा बढी प्रत्यक्ष लगानी छ र 5 लाख भन्दा बढीले रोजगारी पाएका छन्। यसमा 20% विद्यार्थीका रूपमा अस्ट्रेलिया पुगेका विद्यार्थी आश्रित देखिन्छन्। अध्ययनका लागि गएका तथा विद्यार्थीको अभिभावक संरक्षक बनेर गएका विदेशीले कतिपय सहरमा गैर कानुनी ढङ्गले व्यापार व्यवसाय गरेका पनि छन्। किनकि नेपालीको सन्दर्भमा अस्ट्रेलिया पुग्ने अधिकांशको उद्देश्य एउटै बुझिन्छ, त्यो हो काम गरेर पैसा कमाउने अथवा तेस्रो मुलुक छिर्ने, जसले गर्दा शान्त तथा समुन्नत देश अस्ट्रेलिया गएर नियम अनुसार पढाइ र काम गरिरहेका अरू धेरै विद्यार्थी समेत समस्यामा परेका छन्। हुन त नेपालीले अध्ययन गरेको अथवा तेस्रो देशमा सिकेको सिप र ज्ञान स्वदेशमा लगानी गर्नतर्फ राज्य पनि गम्भीर छैन।
जसका कारण धेरै देशमा हजारौं नेपाली पलायन भएका छन्। विद्यार्थीका रूपमा तेस्रो मुलुक छिर्न आफ्नो वास्तविक आर्थिक हैसियतभन्दा बढीको कागज पेश गर्न नक्कली विवाह र प्रमाणपत्र बनाएर तेस्रो व्यक्तिलाई अभिभावक बनाएर लैजाने, नियम अनुसार क्याम्पस नजाने, महँगो क्याम्पस भर्ना हुने तर गन्तव्यमा पुगे लगत्तै सामुदायिक शैक्षिक केन्द्रमा पढेर कामका लागि बजारमा समय खर्चने विद्यार्थीको गतिविधिले गर्दा अहिले धेरै देशले प्रवेश आज्ञामा समेत कडाई गरिरहेको अवस्था छ।
So we've had a massive increase, particularly from India and to some degree from Nepal, of students. And we have now found that there has been total corruption of the colleges here, not the government ones, the private sector. A whole lot of colleges that didn't run proper courses. They were lying that the students were there. They weren't there, they were off working. By the way, students are only supposed to work 20 hours a week when they're studying, right? We had a lot of corruption in the colleges. We had migration agents overseas who were giving loans to students who didn't have the money and pretending that it was their money, then them being in debt, having to repay them. We had a whole lot of shonky courses that weren't properly run. We allowed people to do voluntary work, particularly in restaurants. So we then had people paying migration agents, give me some voluntary work in this restaurant. They'd pay this person for the voluntary work.
धेरै विद्यार्थीहरू जागिरको जोखिममा भौतारिरहेका छन्। अस्ट्रेलियाको अर्थतन्त्रको दुई आधार स्तम्भ शिक्षा र पर्यटन क्षेत्रको विकास नै हो। यसमा नेपाल लगायत धेरै देशले सकारात्मक पाठ सिक्न सक्छन्। त्यसैले त गत वर्ष विभिन्न 191 देशबाट 4,60,000 विद्यार्थी अध्ययनकै निम्ति अस्ट्रेलिया पुगे। यसमा सबैभन्दा धेरै चीनबाट 1,10,000 विद्यार्थी सूचना प्रविधि र पर्यटन विकासका लागि अस्ट्रेलिया पुगे भने भारतले 35,000 विद्यार्थी पठायो। नेपालबाट 15,000 विद्यार्थी पढ्नकै लागि अस्ट्रेलिया पुगेका छन्। अस्ट्रेलियामा विभिन्न 26,000 किसिमका पाठ्यक्रम, 1,200 विश्वविद्यालय, 1,78,000 उच्च माविमा पढाइ हुन्छ। त्यसैले त यहाँ 1,21,000 प्रशिक्षण केन्द्र रहेका छन्। यी प्रशिक्षण केन्द्रमा अङ्ग्रेजी सिक्न मात्र मध्यपूर्व, दक्षिण अमेरिका तथा अफ्रिकी मुलुकहरूबाट वर्षेनी 1,03,000 विद्यार्थी पुग्ने गर्छन्। गत वर्ष अस्ट्रेलियामा सरकारले तोकेको 5,000 सिट छात्रवृत्ति बाहेकका विद्यार्थीले मात्र 1 अर्ब 17 करोड डलर अस्ट्रेलिया सरकारलाई अध्ययनका सिलसिलामा बुझाएका थिए। यसरी हेर्दा अस्ट्रेलियाको बसाई र पढाइ सजिलो छैन, किनकि उनीहरू पढ्नमा भन्दा पैसा कमाउनमै व्यस्त छन्, तर उनीहरूले कमाएको पैसाले अस्ट्रेलियामा बस्न र खानकै धौधौ पर्ने गरेको छ। र उनीहरूले अस्ट्रेलियामा कस्तो जीवन बिताइरहेका छन्? अस्ट्रेलियाको मेलबोर्न, क्यानबेरा र सिडनीमा नेपाली विद्यार्थीहरूको दिनचर्या के छ, हामी यसभित्र पस्नेछौँ। चर्को प्रतिस्पर्धा अनि महँगो घाँसबाँस र कपासका लागि नेपाल जस्ता देशका विद्यार्थीले घरबाट खर्च जुटाउन सक्दैनन्, जसका कारण अहिले अस्ट्रेलियाको बसाई कष्टपूर्ण बन्दै गएको छ। के अस्ट्रेलियामा रहेका नेपालीले त्यहाँको कानुनभित्र बसेर पढाइसँगै कमाई गरिरहेका छन् त? अस्ट्रेलियामा पढेका नेपाली युवा युवती कति पाइन्छन् त? किन अस्ट्रेलियामा पुगे लगत्तै अस्थायी बसोबासका लागि नेपाली विद्यार्थीले आवेदन हाल्छन्? कस्तो छ अस्ट्रेलियामा रहेका नेपालीको छवि? अस्ट्रेलिया पुगेका तर त्यहाँबाट भागेका नेपाली विद्यार्थीका कारण वास्तविक विद्यार्थीलाई सहज असहज के भएको छ? अनि विभिन्न सञ्चार माध्यममा आए जस्तै के नेपाली युवती छात्राहरू पेट पाल्नकै लागि त्यहाँ यौन व्यवसायमा लागेका हुन् त? गत वर्षको मार्चमा क्यानबेरा स्थित नेपाली दूतावासले नेपालको परराष्ट्र र अर्थ मन्त्रालयलाई किन नेपाली युवती देह व्यापारमा लागे भन्ने पत्र लेख्यो त? यी र यस्तै अनगिन्ती प्रश्नको उत्तर खोज्ने प्रयास गरौँ। 40,000 पुरानो इतिहास बोकेको क्यानबेरा टापु अर्थात् हालको अस्ट्रेलिया पुगेका विद्यार्थीले नेपालमै फर्केर नेपालीका लागि नयाँ ढङ्गले ज्ञान र सिप खर्च गर्नुपर्छ। विदेश जानका लागि परामर्शदातालाई 7 देखि 10 लाख क्यास तिरेर विद्यार्थीहरू अस्ट्रेलियामा छटपटाउन थालेका छन्। पीआरको सपना देखाएका परामर्शदाताहरू भने विद्यार्थीको गुनासो सुन्न तयार छैनन्। के अस्ट्रेलियामा पुगेका विद्यार्थी नेपाली परामर्शदाताबाटै ठगिएका हुन् त? आश्वासनकै भरमा लाखौं रुपैयाँ तिरेर अस्ट्रेलिया पुगेका विद्यार्थीको समस्यामा सरकार किन बोलेको छैन? अस्ट्रेलियाको सरकारले पीआरमा कडाई गरेपछि त्यहाँ रहेका विद्यार्थीलाई परेको समस्याको जिम्मा कसले लिने? अनि गैर कानुनी रूपमा खोलिएका परामर्शदातालाई कारबाही गर्न सरकार किन पन्छिरहेको छ? विदेश पठाउने नाममा काठमाडौँमा गल्ली गल्लीमा खुलेका परामर्शदाताको वास्तविक धन्दा के छ? विदेशमा पढ्ने तथा पढाइसँगै धन कमाएर सम्पन्न जीवन जिउने धेरैको सपना हुन्छ। यही विद्यार्थीको सपनामा व्यापार गरिरहेका छन् नेपालका हजारौं परामर्शदाता। नाङ्लो पसल जस्तै परामर्शदाताका नाममा खुलेका शैक्षिक पसल सहरका हरेक घरमा बोर्ड झुन्ड्याएर बसेका छन्। जुन दृश्य हेर्दा लाग्छ शिक्षा अब दान होइन, शिक्षा दरिद्रले गर्ने व्यापार बनेको छ। कुनै एउटा समय थियो शिक्षा लिनु र दिनुलाई पवित्र गुरु तथा चेलाको सम्बन्धका रूपमा लिइन्थ्यो। शिक्षक तथा गुरुहरूले ज्ञान बाँड्थे, तर अहिले शिक्षकले ज्ञान होइन सूचना बाँड्छन्, सपनाको व्यापार गर्छन्। त्यसैले त अहिले जीवन पद्धति तथा ज्ञान सिकाउन मन्त्र नभएर प्रमाणपत्र जम्मा गर्ने कारोबार बनेको छ। भोको पेट भर्न सिकाउने भन्दा पेटलाई पेरुङ्गो बनाएर प्रमाणपत्र किन्ने शैली शिक्षाले सिकाउन थालेको छ। यति मात्र होइन, अहिले शिक्षा लिनुको कारण पनि फरक फरक देखिएको छ। शिक्षा विदेश जानका लागि, शिक्षा धन कमाउनका लागि, शिक्षा अर्कालाई देखाउनका लागि अथवा शिक्षा प्रमाणपत्रका लागि भन्ने मान्यता बिस्तारै स्थापित भएको छ। यसैमा मलजल गरिरहेका छन् परामर्शदाताहरूले। दुर्भाग्य नै मान्नुपर्छ, बर्खे च्याउ पलाए झैँ खुलेका परामर्श केन्द्रले विद्यार्थीलाई बाँड्ने झुटा आश्वासन तथा उनीहरूमाथि गर्ने ठगीको अनुगमन गर्ने कुनै सरकारी निकाय समेत छैन। न उनीहरूले गरेको कामको अनुगमन सरकारी निकायले गर्छ, न उनीहरू आफैले कुनै मापदण्ड बनाएका छन्, जसको सजाय अहिले विश्वका विभिन्न भागमा पुगेका विद्यार्थीले भोगिरहेका छन्। कम्पनी रजिस्ट्रारको कार्यालय र जिल्ला प्रशासन कार्यालयमा दर्ता भएर सञ्चालनमा आएका यस्ता व्यावसायिक केन्द्रलाई व्यवस्थित गर्ने अर्को निकाय नभएकाले शुल्कमा समेत मन परेछ। परामर्शदाताकै विश्वासमा धेरै विद्यार्थी विश्वका दर्जनौं मुलुकमा पुगेका छन्। विभिन्न विश्वविद्यालयसँगको सम्बन्धन अथवा अनुमति पत्र देखाएर विद्यार्थीलाई लोभलाग्दो भविष्य देखाउनेहरूले विद्यार्थीहरूबाट 7 देखि 10 लाख रुपियाँसम्म असुल्ने गरेका छन्। कतिपय परामर्शदाताले त निशुल्क आईएलटीएस, निशुल्क ल्यापटप, निशुल्क टोफल, निशुल्क भिसा, स्थायी बसोबासको ग्यारेन्टी सम्मका स्किम देखाएर सुरुमा विद्यार्थीलाई तान्ने गरेका छन्, जुन आकर्षक स्किम धेरै हदसम्म लागू नहुने गरेको छ।
नेपालबाट विदेशी विश्वविद्यालय अथवा शैक्षिक केन्द्रमा पढ्न जानका लागि अंग्रेजी भाषा सम्बन्धी न्यूनतम मापदण्ड पूरा गर्नै पर्छ, जसको मापन आधिकारिक रूपमा लामो समयदेखि ब्रिटिस काउन्सिलले गर्दै आएको छ। आईएलटीएस को परीक्षा लिने वैधानिक अधिकार पाएको काउन्सिल तथा अन्य केही संस्थाले यो परीक्षा कहिल्यै निशुल्क चलाएको उदाहरण छैन। तर पनि परामर्श दिनेहरूले निशुल्क आईएलटीएस तथा निशुल्क टोफलसम्मको आश्वासन दिएर विद्यार्थीलाई फसाउने गरेका छन्। शैक्षिक परामर्शदाताको व्यापार यहीबाट सुरु हुन्छ। आईएलटीएस तथा टोफलको परीक्षा दिएपछि विद्यार्थीहरू ढोकै पछि भेट्टाइने परामर्श केन्द्र धाउन थाल्छन्। त्यसपछि विद्यार्थीलाई चरम भ्रम तथा आश्वासन दिइन्छ। विद्यार्थीहरू परामर्शदाताको सम्पर्कमा रहेका चार्टर एकाउन्टेन्ट, बैंक ब्यालेन्स देखाउने ब्रोकर तथा नक्कली कागजपत्र बनाइदिने गिरोहको फन्दामा पर्छन्। यो गोल चक्करको मेसो नपाउने विदेशी विश्वविद्यालय तथा दूतावासले जब विद्यार्थीलाई विदेशमा पढ्नका लागि अनुमति दिन्छ, तब सरकारले लाखौं रुपैयाँ विदेशीको पत्तो पाउँछ। विदेश पुगेपछि आश्वासन अनुसारको काम पाउने अवस्था नै हुन्न। विद्यार्थीले दुःख पाउँछन् अनि नेपाल सरकारका अधिकारीको टाउको दुख्छ। आफूहरू ठगिएको मेसो पाउने अभिभावकहरू परामर्शदाताको संस्था इक्यानको सम्पर्कमा पुग्छन्। तर गलत आश्वासनमा परेर जानु तथा यसरी पठाउनु दुवै अनुचित हो भन्ने बाहेकको जवाब इक्यानका अधिकारीबाट पनि आउँदैन।
कुनै पनि चिज हामी व्यवसाय गर्न बस्ने मान्छेले कुनै पनि चिज फ्री दिन्छु भनेर मान्छेलाई झुक्क्याउने भड्किलो किसिमको प्रलोभन पार्ने किसिमको विज्ञापन दिइनु हुँदैन। जुन विज्ञापनले मान्छेहरूलाई आर्थिक प्रलोभन देखाएर ल्याउने कामहरू गरिन्छ भने त्यसले सत्य र तथ्यमा आधारित हुन्न भन्ने कुराहरूलाई पुष्ट्याइ गर्नको निमित्त हामीले आचार संहिता 2063 बनाएका छौँ। त्यो आचार संहिता 2063 मा के भनेको छ भने फ्री तपाईँको ल्यापटप, फ्री एयर टिकट भनेर फ्री भन्ने नामले कुनै पनि चिजहरू राख्न पाइँदैन। दोस्रो कुराहरू भनेको एमबिसीले तपाईँको भिजा दिन्छ भने कुनै पनि कन्ट्रीले दिने भिजामा हामीले ग्यारेन्टी गरिनु हुँदैन। त्यसो कुराहरू जुन भर्ना ग्यारेन्टी, भिजा ग्यारेन्टी भन्ने शब्दहरू उल्लेख गर्नु हुँदैन। चौथो कुराहरू भनेको तपाईँको जुन विद्यार्थीहरू पढ्न भनेर त्यहाँ जाँदैछन् र उनीहरूलाई कामको बारेमा आकर्षण बनाउनु हुन्न, जसले कामलाई र तपाईँको चाहिँ पिआरलाई भनेर टार्गेट गर्नु हुँदैन। त्यो भएको हुनाले हामीले यस्ता कुराहरूलाई बन्देज गर्नको निमित्त तपाईँको त्यसपछि तपाईँको गर्नको निमित्त चाहिँ हामीले आचार संहिता बनाएका हौँ र त्यो आचार संहिताले चाहिँ धेरैभन्दा धेरै व्यवसायलाई नियन्त्रण गरेको छ।
त्यसो त अहिले देशभर कम्पनी रजिस्ट्रार र जिल्ला प्रशासन कार्यालयमा करिब 2000 परामर्शदाता संस्था दर्ता छन्, जसमध्ये 700ले अहिले पनि काम गरिरहेका छन्। यो प्रारम्भिक तथ्याङ्क मात्र हो। यसबाहेक थुप्रै परामर्शदाताले बिना बोर्ड पनि काम गरिरहेका छन्। यी परामर्शदाताहरूले यस्तो सञ्जाल बनाएका छन् कि जतिसुकै सक्षम विद्यार्थी पनि यिनै परामर्शदाताको सम्पर्कमा पुग्छन् अनि विद्यार्थी सक्षम भएर पनि पैसा तिरेर विदेश जान बाध्य हुन्छन्, जसबाट केहीको भविष्य बनेको पनि छ भने धेरैको घरखेत उडेको पनि छ। यस्तै दुविधाका बीच अहिले नेपाली विद्यार्थीहरू अमेरिका, बेलायत, अस्ट्रेलिया, चीन र भारत पुगेका छन्। परामर्श बापतको शुल्क बुझाएर विदेशी भूमिमा पुग्दा नपुग्दै क्याम्पस बन्द भएपछि धेरैको बिचल्ली पनि भएको छ, जसको कुनै कानुनी उपचार छैन। परामर्शदाताले जथाभावी शुल्क लिन्छन् र अप्ठ्यारो पर्दा कार्यालय बन्द गरेर झोलाबाटै व्यापार गर्न थाल्छन्। उनीहरूलाई कतैबाट पनि अनुगमन तथा कारवाही हुँदैन। संस्था दर्ता गरेपछि खुलेआम ठगेर खाऊ भन्ने लाइसेन्स राज्यले दिए जस्तो मात्रै बन्न पुग्छ, जुन सरकारी निकायको कमजोरी हो।
चाहिँ कम्पनी ऐन 2063 मा दर्ता भएर कम्पनी रजिस्ट्रार चाहिँ कार्यालयबाट प्रमाणपत्र लिनुलाई मात्रै पनि आधिकारिक ठान्दैन र हामी अहिले त्यो दर्ता भएका छौँ जुन दर्ता चाहिँ नेपाल सरकारलाई राजस्व तिर्नको निमित्त, कर तिर्नको निमित्त मात्रै प्यान कार्ड लिनको लागि दर्ता भएको देखिन्छ। तर यसलाई व्यवस्थित बनाउनको निमित्त हरेक नेपाल सरकारका हरेक अङ्गहरू छन्, ती अङ्ग भनेको एउटा शिक्षा मन्त्रालय हो। हामी शिक्षासँग रहेका व्यवसायहरू चाहिँ शिक्षा मन्त्रालय अन्तर्गत रहेर त्यसको नीति ऐन र निर्देशिका कुनै पनि एउटा चिजले यसलाई चाहिँ बन्देजमा राख्न सकियो भने यसले सही किसिमको परामर्श दिन्छ र भोलि विद्यार्थीहरूको भविष्य निर्माण गर्ने कुराहरू जस्तो ठाउँलाई चाहिँ सहयोग पुर्याउँछ भन्ने हाम्रो अपेक्षा छ।
उद्योग विभागले 2064 साल फागुन 14 गते गैर कानुनी रूपमा आईएलटीएस तथा टोफलको कक्षा सञ्चालन गरेको भन्दै केही परामर्श केन्द्रलाई कारबाही गर्न जिल्ला प्रशासन र महानगरीय प्रहरीलाई पत्र पनि काटेको थियो। तर त्यो संस्थालाई अझैसम्म प्रहरी प्रशासनले भेट्टाएको छैन। न संस्थाका सञ्चालक पक्राउ परेका छन्, न पीडित विद्यार्थीले राहत पाएका छन्। परामर्शदाताको नाममा उल्टै विकृति बढेर गएको छ। यसरी शिक्षाका नाममा दलाली गर्नेलाई कानुनको दायरामा ल्याई शिक्षा मन्त्रालयको मातहतमा चलाउन व्यवसायीले पनि माग गरेका हुन्। तर यसमा सरकारको ध्यान गएको छैन र दिएको छैन र सडकमा खुलेका परामर्शदाताले जताभावी पैसा उठाउन छाडेका छैनन्। विद्यार्थीहरू झुटो आश्वासनमा फस्न बाध्य छन्। प्रमाणपत्र लिन मात्र दर्ता भएका र जताभावी चलेका परामर्शदाता संस्थालाई सरकारले अनुगमन नगर्ने र दोषीलाई कारबाही नगर्ने हो भने स्थिति थप जटिल बन्न सक्छ। त्यसैले परामर्शदाता संस्थाका बारेमा अहिले अध्ययन हुन थालेको छ।
अब यो चाहिँ एउटा के छ भने एउटा माध्यम भएको नाताले चाहिँ यो एउटा।